नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णलाई। आज चाहिँ तपाईँहरूको माझमा मैले नयाँ भिडियो लिएर आएको छु। नेपालमा रहेको कृतिमानि सम्बन्धी भिडियो लिएर आएको छु। तपाईँ लोकसेवा तयारी गर्नेहरूको लागि यो निकै महत्त्वपूर्ण हुन सक्नेछ। भिडियो अन्त्यसम्म हेर्न नछुटाउनुहोला। नेपालको सबैभन्दा अग्लो लामो झरना कुन हो? यसको उत्तर रहेको छ पचाल झरना, जुन कालीकोट जिल्लामा अवस्थित रहेको छ र यसको उचाइ 381 मिटर रहेको छ। अर्को रहेको छ नेपालको दोस्रो सबैभन्दा लामो झरना कुन हो? यसको उत्तर रहेको छ यातुङ झरना, जुन तेह्रथुम जिल्लामा अवस्थित रहेको छ। यसको उचाइ 365 मिटर रहेको छ। र अर्को रहेको छ नेपालको सबैभन्दा ठुलो आरक्षण कुन हो? यसको उत्तर रहेको छ ढोरपाटन शिकार आरक्षण, जसको क्षेत्रफल चाहिँ 1325 वर्ग किलोमिटर रहेको छ। अर्को रहेको छ सबैभन्दा ठुलो औद्योगिक भवन कुन हो? यसको उत्तर रहेको छ हेटौडा सिमेन्ट उद्योगको भवन। अर्को रहेको छ सबैभन्दा ठुलो घण्टाघर कुन हो? यसको उत्तर रहेको छ काठमाडौँ स्थित घण्टाघर। र अर्को रहेको छ सबैभन्दा ठुलो चौर कुन हो? यसको उत्तर रहेको छ चितलाङको पुरानो भेडाफार्म। र अर्को रहेको छ सबैभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो? यसको उत्तर रहेको छ इन्द्र सरोवर। अर्को रहेको छ सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको उत्तर रहेको छ डोल्पा, जसको क्षेत्रफल चाहिँ 7889 वर्ग किलोमिटर रहेको छ। नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? यसको उत्तर रहेको छ भक्तपुर, जसको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ। नेपालमा क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? यसको उत्तर रहेको छ कर्णाली प्रदेश। नेपालमा जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? यसको उत्तर रहेको छ मधेस प्रदेश। नेपालमा क्षेत्रफलका आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? यसको उत्तर रहेको छ मधेस प्रदेश। जनसङ्ख्याका आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? कर्णाली प्रदेश। जिल्ला सङ्ख्याका आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? 1 नम्बर प्रदेश, जसलाई कोशी प्रदेश पनि भनिन्छ। जिल्ला सङ्ख्याका आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? यसको उत्तर रहेको छ मधेस प्रदेश। यसैगरी सबैभन्दा ठुलो टुडेखेल कुन हो? यसको उत्तर रहेको छ काठमाडौँ स्थित टुडेखेल नेपाली सैनिक मञ्च। र अर्को रहेको छ सबैभन्दा ठुलो ढोका कुन हो? यसको उत्तर रहेको छ नारायणहिटी दरबार काठमाडौँ। अर्को रहेको छ नेपालको सबैभन्दा ठुलो ताल कुन हो? यसको नाम चाहिँ रारा ताल रहेको छ, यो मुगु जिल्लामा पर्छ। र अर्को रहेको छ नेपालको सबैभन्दा ठुलो प्रशासनिक भवन कुन हो? यसको उत्तर रहेको छ सिंहदरबार। र अर्को रहेको छ नेपालको सबैभन्दा ठुलो नदी कुन हो? यसको उत्तर रहेको छ सप्तकोशी वा कोशी। यसैगरी अर्को रहेको छ सबैभन्दा लामो नदी कुन हो? यसको उत्तर रहेको छ कर्णाली नदी, जसको लम्बाइ चाहिँ 507 किलोमिटर रहेको छ। यसैगरी अर्को नेपालको सबैभन्दा गहिरो नदी कुन हो? यसको उत्तर रहेको छ गण्डकी नदी। यसैगरी नेपालको सबैभन्दा ठुलो निकुञ्ज कुन हो? यसको उत्तर रहेको छ से फोक्सोन्डो राष्ट्रिय निकुञ्ज, जसको क्षेत्रफल चाहिँ 3555 वर्ग किलोमिटर रहेको छ। यसैगरी अर्को रहेको छ सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर रहेको छ रारा राष्ट्रिय निकुञ्ज। यसैगरी अर्को रहेको छ सबैभन्दा ठुलो प्रदर्शनी स्थल कुन हो? यसको उत्तर रहेको छ ब्रेकुटी मण्डप प्रदर्शनी स्थल। यसैगरी अर्को रहेको छ नेपालमा सबैभन्दा ठुलो पुस्तकालय कुन हो? यसको उत्तर रहेको छ त्रिभुवन विश्वविद्यालयको पुस्तकालय कृतिपुरमा रहेको छ। यसैगरी अर्को रहेको छ सबैभन्दा ठुलो विद्युत आयोजना कुन हो? यसको उत्तर रहेको छ माथिल्लो तामाकोशी जलविद्युत आयोजना। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा ठुलो इट्टाको मन्दिर कुन हो? यसको उत्तर रहेको छ पाटनको महाबौद्ध मन्दिर ललितपुर।
यसैगरी अर्को रहेको छ सबैभन्दा ठुलो काठको मन्दिर कुन हो? यसको उत्तर रहेको छ काष्ठमण्डप काठमाडौँ। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति कुन हो? यसको उत्तर रहेको छ बुढा नीलकण्ठको मूर्ति। यसैगरी अर्को रहेको छ सबैभन्दा सानो मूर्ति कुन हो? यसको उत्तर रहेको छ पाटनको सुन्दरी चोकमा रहेको विरूपाक्षको मूर्ति। यसैगरी अर्को रहेको छ सबैभन्दा ठुलो रङ्गशाला कुन हो? यसको उत्तर रहेको छ दशरथ रङ्गशाला त्रिपुरेश्वर काठमाडौँ। यसैगरी अर्को रहेको छ सबैभन्दा ठुलो राजदूत भवन कुन हो? यसको उत्तर रहेको छ अमेरिकन राजदूतावास महाराजगञ्ज काठमाडौँ। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा ठुलो राजदूतावास क्षेत्र कुन हो? यसको उत्तर रहेको छ भारतीय राजदूतावासको क्षेत्र लैनचौर काठमाडौँ। नेपालको सबैभन्दा ठुलो व्यावसायिक भवन कुन हो? यसको उत्तर रहेको छ United World Trade Center Kathmandu. यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा ठुलो स्तूप कुन हो? यसको उत्तर रहेको छ काठमाडौँ मौद्धमा रहेको स्तूप। यसैगरी अर्को रहेको छ सबैभन्दा अग्लो टावर कुन हो? यसको उत्तर रहेको छ फुलचोकी डाँडाको टेलिभिजन टावर। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा अग्लो दरबार कुन हो? यसको उत्तर रहेको छ बसन्तपुरको नौतले दरबार। यसैगरी अर्को रहेको छ सबैभन्दा अग्लो बार एन्ड पर्खाल कुन हो? यसको उत्तर रहेको छ नारायणहिटी दरबारको दक्षिणतर्फको बार। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा अग्लो शीतल टावर कुन हो? यसको उत्तर रहेको छ दामन स्थित टावर। अर्को रहेको छ नेपालको सबैभन्दा लामो पर्खाल कुन हो? यसको उत्तर रहेको छ शिवपुरी जलाधार क्षेत्रको पर्खाल। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? यसको उत्तर रहेको छ महेन्द्र राजमार्ग, जसको लम्बाइ चाहिँ 1027.67 किमी रहेको छ। यसैगरी अर्को रहेको छ सबैभन्दा लामो राजमार्ग निर्माणाधीन चाहिँ कुन हो? यसको उत्तर रहेको छ मध्य पहाडी लोकमार्ग। यसको लम्बाइ चाहिँ 1765 किलोमिटर हुने अनुमान गरिएको छ। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा अग्लो स्तम्भ कुन हो? यसको उत्तर रहेको छ भीमसेन स्तम्भ धरहरा, जुन भूकम्पले क्षति गरेको थियो, हाल पुनर्निर्माण पनि भइसकेको छ। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा चौडा सडक कहाँ रहेको छ? यसको उत्तर रहेको छ माइतीघर तिनकुने सडक रहेको छ, 2.6 किमी र लामो यो सडक 8 लेनको र 50 मिटर चौडा रहेको छ। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा लामो पक्की पुल कहाँ रहेको छ? यसको उत्तर रहेको छ बर्दिया जिल्लामा। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा ठुलो घण्टा कसलाई मानिन्छ? यसको उत्तर रहेको छ हनुमान ढोकाको अगाडि रहेको घण्टालाई। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? यसको उत्तर रहेको छ मुक्तिनाथ, जुन मुस्ताङ जिल्लामा पर्ने गर्छ। यो समुद्र सतहदेखि 3749 मिटरको उचाइमा रहेको छ। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको देवी स्थान कुन हो? यसको उत्तर रहेको छ पाथिभरा। यो 3749 मिटर उचाइमा रहेको छ। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा अग्लो मन्दिर कुन हो? यसको उत्तर रहेको छ न्यातपोल देवल भक्तपुरमा रहेको छ। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? यसको उत्तर स्वयम्भूनाथ रहेको छ। यसैगरी अर्को नेपालको पहिलो औद्योगिक क्षेत्र कसलाई मानिन्छ? यसको उत्तर रहेको छ बालाजु औद्योगिक क्षेत्र काठमाडौँ। यसैगरी अर्को रहेको छ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा बढी वर्षा हुने स्थान कुन हो? यसको उत्तर रहेको छ पोखरा कास्कीको लुम्ले। यसैगरी अर्को रहेको छ सबैभन्दा कम वर्षा हुने स्थान भनेको कुन हो? यसको उत्तर मुस्ताङ जिल्लाको शीत मरुभूमि लोमन्थाङ क्षेत्र। यसैगरी सबैभन्दा बढी उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? यसको उत्तर रहेको छ सिमकोट हुम्ला। यसैगरी अर्को रहेको छ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको पुल कुन हो? यसको उत्तर रहेको छ पर्वत जिल्लामा मोदी खोलामाथि बनाइएको पुल, जुन 135 मिटर माथि रहेको छ,